हरे कृष्ण। हजुरहरू सबैलाई शुभ प्रभातम। यो भिडियोमा भगवान शङ्कराचार्यद्वारा रचित विवेक चूडामणि अति पवित्र ग्रन्थ, यसको ब्रह्मनिष्ठाको महत्त्वको दोस्रो श्लोकको व्याख्या लिएर आएकी छु, सुन्नुहोला है त। जहाँ जहाँ मेरो यो भिडियो पुग्छ, फलोवर्स नन फलोवर्स मेरा फ्रेन्ड जति हुनुहुन्छ हजुर सबैले यो एकपटक पुरै सुन्नुहोला है। धेरै लामो छैन तर धेरै नै लाभ हुने श्लोक छ, फाइदा चाहिँ धेरै हुन्छ, यो सुन्नाले ज्ञान धेरै हुन्छ। सुन्नुहोस् है त। सुनेर हजुरहरूले के के बुझ्नुभयो त्यसको जिज्ञासा, बुझेका कुराहरू कमेन्टमा लेखिदिनुहोस् है त। अब म श्लोक वाचन गर्छु अनि त्यसको व्याख्या। जन्तूनां नरजन्म दुर्लभमतः पुंस्तं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम्। आत्मानात्मविवेचनं सनुभवो ब्रह्मात्मना संस्थितिर्मुक्तिर्नो शतकोटि जन्म सुकृतैः पुण्यैर्विना लभ्यते। कति दिव्य श्लोक छ हेर्नुहोस् त। अब यसको अर्थ है त। जीवको पहिला त नरजन्म नै दुर्लभ छ, यो मान्छे चोला दुर्लभ छ, त्यसमा पनि पुरुषत्व प्राप्त गर्न झन् दुर्लभ छ र उसमा पनि ब्राह्मणत्व मिल्न पनि कठिन छ। ब्राह्मण भएर पनि वैदिक धर्मको अनुगामी हुन कठिन छ, दुर्लभ छ र त्यसमा पनि विद्वत्ता मिल्न झन् कठिन छ। र यो सबै कुरो मिल्यो, सबै कुरो भएर पनि यदि आत्मा र अनात्मा विवेक हुन झन् कठिन छ। हेर्नुहोस् है, आत्मा के हो अनात्मा के हो यो बुझ्न झन् कठिन छ। र सम्यक अनुभव, आत्मा र अनात्माको सम्यक भनेको राम्रो प्रकारले अनुभव, त्यो प्राप्त हुन पनि धेरै कठिन छ, दुर्लभ छ। र ब्रह्मात्म भावबाट स्थित हुने, ब्रह्ममा स्थित र मुक्ति प्राप्त गर्न झन् कठिन। हेर्नुहोस् है, यो त यति प्राप्त गर्नको लागि करोडौँ जन्ममा गरिएको शुभ कर्मको परिपाक बिना प्राप्त हुनको लागि सम्भव छैन, सक्दैन। धेरै जन्म, करोडौँ भनेको छ हेर्नुहोस् है, करोडौँ जन्मको शुभ कर्मको फल बिना यो सबै प्राप्ति हुन बडा कठिन छ। पहिलो नम्बरमा मानव हुन दुर्लभ, दोस्रो नम्बरमा पुरुषत्व प्राप्त हुन दुर्लभ, तेस्रो नम्बरमा ब्राह्मणत्व हुन कठिन, चौथो नम्बरमा ब्राह्मणत्व त छ तर वैदिक धर्मको अनुगामी हुन बडा कठिन, तत्पश्चात विद्वता हुन झन् कठिन। हेर्नुहोस् है, तत्पश्चात सबै कुरो भएर पनि आत्मा अनात्माको विवेक हुन कठिन, अनि आत्मामा स्थित हुन कठिन। हेर्नुहोस् है, अनुभव हुन, आत्मभावमा स्थित र मुक्ति प्राप्त गर्न झनै कठिन। यी सबै कुरो मिल्नको लागि करोडौँ जन्ममा गरिएका शुभ कर्मको परिपाक बिना सम्भव छैन। हेर्नुहोस्, विवेक चूडामणिको यो ब्रह्मनिष्ठाको महत्त्वको दोस्रो श्लोकको व्याख्या। मैले यो विवेक चूडामणि मेरो गार्गी चौलागाई युट्युब च्यानलमा भर्खरै यति दिव्य यो सम्पूर्ण विवेक चूडामणिका मैले श्लोक वाचन गर्दै अर्थ गर्दै गरेकी छु। त्यहाँ गएर सबै कुरो सुन्नुहोस्। आजकल चाहिँ मेरो रामगीतामा सत्सङ्ग चलिरहेछ। दिउँसो 4:30 बजीबाट सधैँ म लाइभमा आउँछु रामगीतामा है। यो विवेक चूडामणि सकिसकेको छ, सुन्दै जानुहोला, युट्युबपट्टि पनि जानुहोला है। त्यहाँ सब्सक्राइब गर्नुभयो भने म लाइभमा बसेको थाहा हुन्छ। र यो मेरो फेसबुक पेजलाई पनि फलो गर्दै जानुहोस्। यस्ता ज्ञान गुणका कुराहरू म सधैँ लिएर आउँछु। अति पवित्र विवेक चूडामणिको प्रायः म सबै श्लोक बिस्तारै सधैँ यस्तै राख्दै गर्छु। जहाँ पुग्छ यो भिडियो, यो समय लिएर धेरै लामो भिडियो छैन, समय लिएर भए पनि सुन्नुहोस् है, धेरै नै लाभ हुन्छ। हरे कृष्ण।